हुन्छ, जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरूलाई जसले जय मसीह टिभी हेरेर बस्नु भएको छ। अनि आज यहाँहरूको बीचमा म येशू भक्त यहाँहरूको बीचमा वचन लिएर आएको छु। हामीलाई चाहिँ आत्मिकी वरदान थाहा गर्नुपर्छ भन्ने शीर्षकमा वचन यहाँहरूको बीचमा वचन राख्न चाहन्छु। अनि आज हामीले जब आत्मिकी वरदान थाहा पाउँछौँ अनि हामीलाई चाहिँ सेवकाईमा एकदमै जाँगर चल्छ, एकदमै हामी तातो भएर अगाडि बढ्न सक्दछौँ भनेर म भन्न चाहन्छु। अनि यहाँहरूको बीचमा म पवित्र धर्मशास्त्र बाइबलबाट अनि पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायबाट केही पदहरू म यहाँहरूको बीचमा पढेर सुनाउनेछु। अनि हामीलाई थाहा छ यो पत्र चाहिँ पावल प्रेरितले लेख्नुभएको, परमेश्वर पिताबाट प्रेरणा पाएर, परमेश्वरबाट पवित्र आत्माद्वारा प्रेरणा पाएर अनि प्रेरित भएर उहाँले चाहिँ यो वचन लेख्नु भएको हो, पहिलो कोरिन्थीको पुस्तक। अनि उहाँहरूले पावलले चाहिँ हामीलाई चाहिँ यसरी भन्नुहुन्छ। अनि पहिलो कोरिन्थी 12 अध्यायबाट म यहाँ अध्ययन गर्न चाहन्छु। हुन्छ, यहाँ शीर्षक रहेको छ आत्मिक वरदान भन्ने शीर्षक रहेको छ। अनि यहाँ यसरी लेखेको छ, अब ए भाइ हो, आत्मिक वरदानहरूका विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरू जान्दछौ, जब तिमीहरू मूर्ति पूजक थियौ तब नबोल्ने मूर्तिहरूतिर जतातता लग्यो, त्यता त्यतै डोरिएका थियौ। यसकारण म तिमीहरूलाई थाहा दिन्छु, परमेश्वरका आत्मामा भएर बोल्ने कसैले पनि येशू श्रापित हुनुहुन्छ भनी भन्दैन, औ पवित्र आत्मामा बाहेक कसैले पनि येशूलाई प्रभु हो भनी भन्न सक्दैन। अब वरदान किसिम किसिमका छन्, तर आत्मामा त उही हो। औ सेवाहरू किसिम किसिमका छन्, तर प्रभु त उही नै हुनुहुन्छ। औ काममा किसिम किसिमका छन्, तर परमेश्वर त उही जसले सबैमा सबै काम गर्नुहुन्छ। तर सबैको फाइदाको लागि त आत्माको प्रकाश हरेकलाई दिएको छ। किनकि एउटालाई आत्माद्वारा ज्ञानको कुरो दिएको छ, औ अर्कोलाई त्यही आत्माद्वारा आत्मा अनुसार बुद्धिको कुरो, र कसैलाई उही आत्मामा विश्वास र कसैलाई एउटै आत्मामा निको पार्ने वरदान, कसैलाई आश्चर्य कर्मको काम गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने, कसैलाई किसिम किसिमका भाषा बोल्ने र कसैलाई भाषाको अर्थ लाउने। तर यी सब काम आफ्नो इच्छा अनुसार हरेकलाई विभिन्न किसिमले बाँडिदिएर उही एउटै आत्मा काम गर्नुहुन्छ। किनकि जस्तो शरीर एउटै हो, तर त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हो। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि चाहे यहुदी, चाहे ग्रिक, चाहे कमारा, चाहे फुक्का, हामी सबै पनि एउटै शरीर भई एउटै आत्मामा बप्तिस्मा भयौँ। सबैलाई एउटै आत्माबाट पिउनलाई दियो। किनकि शरीर एउटै अङ्ग होइन, तर धेरै। यदि खुट्टाले म हात होइन, यसकारण म शरीरको होइन भन्यो भने के यसै कारण त्यो शरीरको हुँदैन र? औ कानले म आँखा होइन, यसकारण म शरीरको होइन भन्यो भने त के त्यो शरीरको हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै सुन्ने हुँदो हो त सुँघ्ने कहाँबाट? तर अब परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग राखिदिनु भएको छ। अब यदि तिमीहरू सबै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ? तर तिनीहरू धेरै हुन् र शरीर चाहिँ एउटै। हालेलुया। अनि यहाँ चाहिँ हामी पढ्यौँ भने अझ मैले चाहिँ 1 देखि पहिलो कोरिन्थी 12 को 1 देखि 19 सम्मको पदहरू पढेँ। अझ पनि यहाँ हामी धेरै त्यही अनुसारको वचन भेट्न सक्दछौँ। यदि बाइबल यहाँहरूले पुरै पढ्नुभयो भने यहाँ अझै चाहिँ हामी यो सम्बन्धीका वचनहरू, आत्मिक वरदान सम्बन्धीका वचनहरू देख्न सक्दछौँ। अहिले यो समय नभएको कारण मैले यहाँ 1 देखि 19 सम्मका पदहरू पहिलो कोरिन्थी 12 अध्यायबाट पढेँ। र म यहाँ के भन्न चाहन्छु भने हामी वरदान हामीले थाहा गर्नुपर्दछ। वरदान चाहिँ थाहा गरेनौँ भने हामी परमेश्वरमा अगाडि बढ्न सक्दैनौँ। कति मण्डलीमा मलाई थाहा छ अनि प्रार्थना गरिन्छ, मलाई प्रभुमा अगाडि बढ्नको लागि एकदमै प्रार्थना गरिदिनु पास्टर बुवा अथवा पास्टर आमा भनेर उहाँहरूले विभिन्न एल्डर डिकनहरूलाई पनि भन्नुहुन्छ। अनि विश्वासीहरूलाई पनि व्यक्तिगत प्रार्थनामा चाहिँ अगाडि बढ्नको लागि मलाई प्रार्थना गरिदिनुहोस् भनेर विश्वासीहरूले भन्नुहुन्छ। अनि म यो भन्न चाहन्छु, त्यो एकदमै ठिक भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ।
तर जब तपाईले आत्मिक वरदान तपाईले थाहा पाउनुहुन्न, आत्मिक वरदान तपाईले याद गर्नुहुन्न, अनि मेरो के वरदान छ भन्ने कुरा जब थाहा पाउनुहुन्न, अनि तपाईले प्रभुको काम सोचे जस्तो तरिकाले गर्न सक्नुहुन्न। यदि तपाईले आत्मिक वरदान थाहा पाउनुभयो भने, तपाई यदि सुसमाचारै सुनाउनु भएन भने पनि तपाईलाई एकदमै आनन्द आउँछ है। सुनाउनु भएन भने सुनाउनु पर्छ, तरै पनि सुनाउनु भएन भने केही दुःख लाग्दैन। आत्मिक वरदानद्वारा चाहिँ तपाई उत्साहित हुन सक्नुहुन्छ। अथवा कुनै तपाईले राम्रो काम, प्रभुको राम्रो काम गर्न सक्नु भएन, यदि तपाईले सक्नु भएन भने पनि तपाईलाई जब आत्मिक वरदान थाहा पाउनुहुन्छ तपाईलाई चाहिँ एकदमै उत्साह भएर आउँछ। तपाईले काम गर्नै पर्छ भन्ने छैन, तर सुसमाचार प्रचार गरेको चाहिँ राम्रो अनि प्रभुको काम गरेको चाहिँ राम्रो भन्न चाहन्छु। अनि म यो भन्न चाहन्छु, जब यहाँ पहिलो कोरिन्थी 12 अध्यायको 1 देखि 19 सम्मका पदहरू पढे, यहाँहरूको बीचमा पढेर सुनाए। अनि यहाँ चाहिँ पावलले आत्मिक वरदानको विषयमा यहाँ कुरा गर्नुभएको छ। म यहाँहरूको बीचमा एउटा पद यो बीचबाट सुनाउन चाहन्छु। अनि चारमा बाह्र, पहिलो कोरिन्थी 12 को 4 पदमा यहाँहरूलाई लान चाहन्छु। यहाँ यसरी पावलले यसरी लेख्नुहुन्छ, अब वरदान किसिम किसिम किसिमका छन् तर आत्मा त उही हो भनेर पावलले भन्नुहुन्छ। वरदान चाहिँ किसिम किसिमका छन् तर चाहिँ आत्मा चाहिँ उही हुनुहुन्छ। उही पवित्र आत्मा परमेश्वरले नै हामीलाई त्यो वरदान प्रयोग गर्नको लागि प्रेरणा दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा यहाँ पावलले लेख्नु भएको छ। अनि औ सेवाहरू किसिम किसिमका छन् तर प्रभु त उही नै भनेर चाहिँ पहिलो कोरिन्थी 12 अध्यायको 4-5 पदमा हामी देख्न सक्दछौँ। औ कामहरू किसिम किसिमका छन् तर परमेश्वर त उही जसले सबैमा सबै काम गर्नुहुन्छ, तर सबैले फाइदाको लागि त आत्माको काम हरेकलाई दिएको छ। किनकि एउटालाई आत्माद्वारा ज्ञानको कुरो दिएको छ, औ अर्कोलाई त्यही आत्माद्वारा बुद्धिको कुरो, र कसैलाई उही आत्मामा विश्वास र कसैलाई एउटै आत्मामा निको पार्ने वरदान दिएको छ। कसैलाई आश्चर्य कर्मको काम, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्मा छुट्याउने वरदान, कसैलाई किसिम किसिमका भाषा बोल्ने र कसैलाई भाषाको अर्थ लाउने वरदान। तर यी सब काम आफ्नो इच्छा अनुसार हरेकलाई विभिन्न किसिमले बाँडिदिएर उही एउटै आत्मामा परमेश्वरले काम गर्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको 12 अध्यायको 5 देखि 11 सम्मका पदहरू फेरि पनि मैले पढेर सुनाएँ। यहाँ चाहिँ हामीलाई विभिन्न किसिमको वरदान परमेश्वरले दिनुभएको छ। एउटै वरदान परमेश्वरले दिनुहुन्न। जस्तो म येशू भक्तलाई अगमबाणी बोल्ने वरदान छ अथवा सुसमाचार प्रचार गर्ने वरदान छ भने हाम्रो आदरणीय गुरुबा पास्टर वीरेन्द्र धर्मीसेलाई त्यो वरदान परमेश्वरले दिनुहुन्न। उहाँलाई वचन बोल्ने वरदान दिनुहुन्छ, अथवा उहाँलाई सुसमाचार प्रचार गर्ने वरदान दिनुहुन्छ, अथवा उहाँलाई भिडियो बनाउने वरदान परमेश्वरले दिनुभएको छ। हामी चाहिँ अब येशू भक्तलाई एउटा वरदान छ, त्यस्तो वरदान ममा आएन भनेर हामी चाहिँ मण्डलीमा एउटा व्यक्तिलाई दिएको वरदान अर्को व्यक्तिलाई दिएको हुँदैन। तर परमेश्वरले चाहिँ हरेकलाई एउटा वरदान नदिकन परमेश्वरले धरतीमा मानिसलाई सृष्टि गर्नुभएको छैन भनेर परमेश्वरको वचनले भन्दछ। परमेश्वरको वचनले त्यो कुरा भन्नुहुन्छ। एउटा मान्छे पनि कुनै वरदान बिना वरदानको चाहिँ छैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ परमेश्वरको वचनमा। यसको भन्नु तात्पर्य के हो भने सबै मानिस जन्मदेखि नै, जन्मसिद्धदेखि नै उनीहरू चाहिँ जन्मदेखि नै एउटा न एउटा वरदान लिएर यो धरतीमा परमेश्वरले सृष्टि गर्नुभएको छ सबै मानिसहरूलाई भनेर भनिएको छ। त्यसले गर्दाखेरि हामीमा सबैमा एउटै वरदान हुँदैन। कसैमा सुसमाचार सुनाउने वरदान हुन्छ, कसैमा वचन बोल्ने वरदान हुन्छ, कसैमा साथी बनाउने वरदान हुन्छ, कसैमा साथी बनाएर मित्रता गरेर सुसमाचार प्रचार गरेर परमेश्वरको राज्यमा डोर्याउने वरदान हुन्छ, कसैलाई चाहिँ काम गर्ने वरदान हुन्छ, कसैलाई चाहिँ विभिन्न एकदम असाधारण गर्ने काम गर्ने वरदान हुन्छ। जस्तो हामी देख्न सक्दछौँ कति पाइलटहरूले हवाईजहाज उडाउनुहुन्छ, त्यो पनि असाधारण वरदान हो, त्यो पनि परमेश्वरले दिनुभएको एउटा वरदान हो। यदि वरदान भएन भने कसैले केही काम गर्न सक्दैन। कसैलाई खेतीपाती गर्ने वरदान दिनुहुन्छ, त्यो वरदान नभएको व्यक्तिले खेतीपाती गर्दा त्यो खेतीपाती त्यो अन्नबाली फस्टाउँदैन। कसैलाई मिठो खाना बनाउने वरदान दिनुहुन्छ, त्यो वरदान नभएको व्यक्तिले त्यो काम गर्यो भने त्यो सफल हुँदैन। तर एउटा न एउटा वरदान चाहिँ परमेश्वरले दिनुभएको हुन्छ। र यो धरतीमा चाहिँ जति पनि मानिसहरू जन्मिन्छ, अहिले यो धरतीमा हेर्छौँ भने अहिले 7 अर्ब मानिसहरू विश्वमा छन् भनेर भनिन्छ। ती 7 अर्ब मानिसहरूलाई चाहिँ जसरी उनीहरूको अनुहार फरक फरक छ, 7 अर्ब मानिसको एउटा अनुहार छैन, एउटै अनुहार छैन। येशू भक्तको छुट्टै अनुहार छ, अनि आदरणीय गुरुबाको छुट्टै अनुहार छ, अरू अन्य मानिसहरूको छुट्टै छुट्टै वरदान छ। त्यस्तै परमेश्वर चाहिँ अनुहार छ, त्यस्तै नै परमेश्वरले चाहिँ त्यसरी हामीलाई वरदान दिनुहुन्छ। त्यो वरदान चाहिँ हामीले थाहा गर्नुपर्छ। हामीले वरदान जब थाहा पाउँछौँ अनि मात्रै हामीलाई चाहिँ सुसमाचार प्रचार गर्न अथवा परमेश्वरको काम गर्न, हामीलाई परमेश्वरको महिमा गर्नलाई कसैलाई आराधना गर्ने वरदान दिएको हुन्छ। अनि त्यो वरदान अनुसारको हामीले काम गऱ्यौँ भने चाहिँ हामीलाई परमेश्वर त्यो वरदानद्वारा परमेश्वरले आशिष दिनुहुन्छ। त्यसरी कसैलाई टेलरिङ चलाउने वरदान दिनुभएको हुन्छ, कसैलाई होटेल रेस्टुरेन्टहरू चलाउने वरदानहरू दिनुभएको हुन्छ। त्यो वरदान अनुसार हामीले काम गर्नु, त्यो पनि एउटा वरदान हो। त्यो पनि परमेश्वर दिनुभएको वरदान बिनाको कुनै पनि वरदान नभएको मान्छे धरतीमा परमेश्वर सृष्टि गर्नुभएको छैन। त्यसले गर्दाखेरि हामीले आफ्नो वरदान थाहा पाउनु चाहिँ अत्यन्त आवश्यक छ भनेर भनिएको छ। पवित्र धर्मशास्त्र बाइबलमा हामी देख्न सक्दछौँ। म येशू भक्तलाई कै गवाई भन्नुपर्दा पनि जीवित गवाई हो। ममा एकपल्ट म कुनै पनि वरदान छैन भनेर म प्रभुको राज्यमा त थिएँ, मेरो आफ्नै गवाई हो, जीवित गवाई हो। आज जयमसीह टिभीको लागि म गवाई दिन चाहन्छु, एउटा मेरो जीवित गवाई दिन चाहन्छु। म एकपल्ट प्रभुको काम त गर्दै थिएँ, मैले विश्वास गरेको पनि धेरै वर्ष भयो, 8-10 वर्षै भयो। तर विश्वास गरेर केही वर्षसम्म चाहिँ 4-5 वर्षसम्म चाहिँ मैले कुनै आफ्नो वरदान थाहा गर्न सकिनँ। वरदान थाहा नहुँदा चाहिँ म एकदमै मसँग केही पनि छैन भनेर एकदमै मलाई चिन्ता हुन्थ्यो। प्रभु येशूलाई विश्वास गरेको थिएँ, तर मलाई के वरदान छ भन्ने कुरा मलाई थाहा थिएन। अनि म एकदमै निराश भएको थिएँ। मलाई चाहिँ केही पनि काम गर्न पनि मन लाग्दैन थियो, प्रार्थना गर्न पनि मन लाग्दैन थियो, बाइबल पढ्न पनि मन लाग्दैन थियो, कुनै वचनै बुझ्दिनँ थिएँ। जब परमेश्वरले मलाई थाहा गराइदिनु भयो, तेरो वरदान चाहिँ सुसमाचार सुनाउने वरदान हो, तर मानिसहरूले सुनोस् नसुनोस् सुना भनेर तेरो वरदान चाहिँ सुसमाचार सुन्ने वरदान हो भनेर परमेश्वरले दिनुभयो। त्यो थाहा गरेँ म एकदम उत्साहित भएँ। अनि त्यसै गरी मिठो गफ गर्ने वरदान मेरो, म साथी बनाउने वरदान, म केही मिनटमा साथी बनाउँछु, के मान्छे बोल्दा बोल्दै साथी बनाउँछु, एउटा कहिल्यै नचिनेको व्यक्तिलाई पनि म साथी बनाउन सक्छु। अनि येशूको बारेमा म जुनै कुराबाट सुसमाचार सुन्न सक्छु भन्ने मैले वरदान थाहा पाएँ। म यति उत्साहित भएँ अनि परमेश्वरले त्यो वरदानद्वारा मलाई आशिष दिनुभयो। जब हामी थाहा गर्दैनौँ, वरदान थाहा गर्दैनौँ, हामी फुस्रो हुन्छ। हामी जतिसुकै सम्पत्ति भए तापनि, जतिसुकै रूपमा गौँ गोरो भए तापनि, जतिसुकै सुन्दर भए तापनि आफ्नो आत्मिक वरदान, गड गिफ्ट, परमेश्वरले दिनुभएको वरदान चाहिँ हामी थाहा पाउँदैनौँ, हामी चाहिँ निराश नै हुन्छौँ भनेर मैले महसुस गरेको छु। मैले धेरै वर्षसम्म सुसमाचार सुनाएँ, तर मैले आफ्नो आत्मिक वरदान थाहा नगरिकन चाहिँ मैले सुसमाचार सुनाउँथेँ। अनि त्यति बेला मलाई केही पनि आनन्द आउँदैन थियो। तर मैले अहिले मेरो वरदानहरू थाहा पाएको छु। मेरा वरदानहरू म मण्डलीमा बसेर जतिखेर सेवकाई गर्न सक्छु, जतिखेर भजन कोरल गाउन सक्छु, अनि जतिखेर मानिसलाई उत्साह दिन सक्छु। हिब्रू 10:24 अनुसार चाहिँ हामीले चाहिँ प्रेम र असल कामको निम्ति एकले अर्कालाई कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ भन्ने कुरा जब मैले वचन पाएँ अनि मलाई एकदम त्यो वरदान थाहा भयो। परमेश्वरले वरदान दिनुभयो। जब हामी वरदान थाहा पाउँछौँ, तब हामी वरदान थाहा पाउँछौँ अनि हामी उत्साहित हुन्छौँ। हो, तपाईँहरूसँग सुसमाचार सुन्ने वरदान छैन होला, तर तपाईँहरूसँग वचन बोल्ने वरदान होला। त्यो वचन बोल्ने वरदानलाई तपाईँले नलुकाउनुहोस्। अनि तपाईँसँग वचन बोल्ने वरदान छैन होला, कोहीसँग तपाईँसँग मिठो कोहीसँग गफ गर्ने वरदान छ भने त्यो वरदान पनि तपाईँले थाहा गर्नुहोस्। तपाईँसँग त्यो वरदान थाहा पाउनु भयो भने पनि तपाईँ धेरै उत्साहित हुनुहुन्छ। कसैलाई अतिथि सत्कार गर्ने वरदान होला, अतिथि सत्कार गर्न एकदम राम्रो जान्नुहुन्छ होला, नयाँ मित्रलाई स्वागत गर्न चाहिँ जान्नुहुन्छ होला, त्यो पनि तपाईँको वरदान हो, त्यो पनि गड गिफ्ट हो। त्यो बुझ्नुभयो भने अझ तपाईँलाई उत्साहित हुन्छ। परमेश्वरले त्यो वचनद्वारा पनि, त्यो कामद्वारा पनि तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। कसैलाई अब खेतीपाती गर्ने वरदान होला, अघि पनि भने मैले, त्यो वरदान तपाईँले थाहा पाउनुभयो भने त्यो खेतीपाती गर्ने वरदान पनि तपाईँको त्यो वरदान हो, परमेश्वर दिनुभएको वरदान हो। कसैलाई मिठो खाना बनाउने वरदान होला, त्यो वरदान तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई अझ उत्साहित हुन्छ। खाना मिठो बनाउनु पनि एउटा आत्मिक वरदान हो, एउटा परमेश्वरले वरदान दिनुभएको कुरा छ। यहाँ भनेको छ अन्य भाषा बोल्ने वरदान, विश्वास गर्ने वरदान भनेको छ, आत्मा छुट्याउने वरदान भनेको छ। यो पहिलो कोरिन्थी 12 अध्याय तपाईँले अध्ययन गर्नुभयो भने त्यसले गर्दाखेरि जब हामी, मेरो आज वचनको शीर्षक चाहिँ के छ भने, जब हामीले आत्मिक वरदान थाहा पाउँछौँ, हामीले आत्मिक वरदान थाहा पाउनुपर्छ भन्ने कुरा जब थाहा गर्छौँ, हामीलाई एकदमै एकदमै हामी धनी भएको महसुस हुन्छ।
आत्मिक रूपमा एकदमै धनी भएको महसुस हुन्छ। जब मैले आत्मिक वरदान थाहा थिएन, म संसारमा एकदमै गरिब छु जस्तो लाग्थ्यो। म गरिब भनेर घोषणा गर्थेँ, जहिले पनि म आर्थिक भौतिकमा गरिब छु, म चाहिँ केही छैन भनेर मान्छेलाई, विश्वासीलाई भन्थेँ। म प्रभु येशूलाई विश्वास गर्दा पनि त्यसो भन्थेँ। 4-5 वर्ष अगाडिको, मैले 10 वर्ष हो प्रभुलाई विश्वास गरेको, समथिङ 10 वर्ष भयो। अनि तर म 5 वर्षसम्म प्रभुको जब आत्मिक वरदान, प्रभुले दिनुभएका वरदान, परमेश्वरले दिनुभएको गड गिफ्ट मैले थाहा पाइनँ। अनि म संसारमा दुखी भएर हिँडेको थिएँ। कति मानिसले भन्थ्यो, तपाईँ प्रभु येशूलाई विश्वास गरेर पनि कस्तो विश्वासी तपाईँ, कस्तो निराश हुने विश्वासी भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो बेला चाहिँ मेरो आत्मिक वरदान थाहा थिएन। मलाई न आत्मा छुट्याउने वरदान थाहा थियो, न सुसमाचार सुनाउने वरदान हो भनेर थाहा थियो। जब प्रभुको वरदान मैले थाहा पाएँ, परमेश्वरले दिनुभएको गड गिफ्ट मैले जीवनमा थाहा पाएँ, म यति खुसी भएँ, अहिले यति खुसी छु, यति आशिषित छु म गड गिफ्ट थाहा पाएको कारण, अथवा मेरो आत्मिक वरदान, अथवा प्रभुले मलाई जन्मिँदैदेखि दिनुभएका वरदानहरू, मेरो आवाज परमेश्वरले दिनुभएको, परमेश्वरलाई धेरै दिन धन्यवाद दिन्छु। अनि मेरो आवाज पनि परमेश्वरले अहिले एकदम प्रष्ट बोल्नको लागि कति म अकमकिन्छु, तर म बोल्ने बेला म प्रष्ट बोल्छु। यो चाहिँ भिडियोमा बोल्दा अलिक अकमके पनि, तर म बाहिर बोल्दा एकदमै प्रष्ट तरिकाले सुसमाचार सुन्न सक्छु। त्यो चाहिँ मेरो आत्मिकी वरदान हो, मेरो गड गिफ्ट हो। जसरी मैले गड गिफ्ट थाहा गरेँ, गड गिफ्ट मैले पत्ता लगाएँ। तपाईँहरूले जति जयमसी टिभी हेरेर बस्नु भएको छ, यो वचनलाई ख्याल ख्याल नसोच्नुहोस् प्रियजनहरू। तपाईँ बरु आत्मिकी वरदान पत्ता लगाउनतिर तपाईँ लाग्नुहोस्। हामी कस्तो छ भने जब हामी गड गिफ्ट पत्ता लाउनतिर लाग्नुभन्दा पनि हामी अन्य कुरा, संसारिक कुराहरूतिर हामी चाहिँ लाग्छौँ। परमेश्वरको वचन भनेको छ, कलस्सी 3 अध्यायमा हामी देख्न सक्दछौँ, हामीले माथिका कुरा हेर्नुपर्छ भनेको छ, धरतीको कुरालाई होइन। यो माथिका कुरालाई हेर्नु भन्ने कुरा गड गिफ्ट, एउटा परमेश्वरले दिनुभएको एउटा गड गिफ्ट पत्ता लगाउनु पनि माथिको कुरा, स्वर्गको कुरालाई हेर्नु हो। त्यसकारण यो हामीले लाने कुरा चाहिँ गड गिफ्ट हो। जब हामी लान्छौँ यो धरतीमा, जब बिदा हुन्छौँ, धरतीबाट हामी जान्छौँ, एक दिन हामी यो धरती छोडेर जान्छौँ, हामी अनन्तको राज्यमा जान्छौँ, परमेश्वरले बनाएको हाम्रो घरमा जान्छौँ। अनि हामीले चाहिँ त्यो आत्मिक वरदान मात्रै लिएर जान सक्छौँ। तपाईँले थाहा गरेका आत्मिक वरदान मात्रै हामी लिएर जान सक्छौँ, अरू संसारको कुनै कुरा पनि हामी लिन सक्दैनौँ, लिएर जान सक्दैनौँ। प्रिय जनहरू, जति जयमसी टिभी हेरेर बस्नुभएका दर्शक तथा श्रोतावृन्दहरूलाई म के भन्न चाहन्छु भने, तपाईँले आत्मिकी वरदानहरू एकदमै थाहा गर्नुहोस्। तपाईँले आत्मिकी वरदान थाहा गर्नु भएन भने तपाईँ जहिले पनि तपाईँ तलको कहिले पनि तपाईँ अगाडि बढेको, तपाईँ बढ्दै बढ्दै गएको तपाईँले कहिले पनि थाहा हुँदैन। जब तपाईँ एउटा मात्रै वरदान थाहा पाउनुहोस्, सुसमाचार सुनाउने वरदान मात्रै तपाईँले थाहा पाउनुभयो भने, अथवा अर्को एउटा मानिससँग मिठो कुरा गर्ने वरदान, एकदमै नम्र भाषामा, शिष्ट भाषामा चाहिँ कुरा गर्ने वरदान त्यो थाहा पाउनुभयो भने तपाईँ एकदमै उत्साहित हुनुहुन्छ प्रियजनहरू। त्यो भनेर साध्य नै छ। तपाईँले प्र्याक्टिकल मात्रै गरेर हेर्नुहोस्, तपाईँले अभ्यास मात्रै गरेर हेर्नुहोस्। तपाईँले यो वचन हेर्दै हुनुहुन्छ भने तपाईँले यो अन्यथा यो होइन, अविश्वासको आत्मा चाहिँ तपाईँले हटेर जाओस् भनेर प्रार्थना गरेर यो वचनलाई हेर्नुहोस्। तपाईँले गड गिफ्ट थाहा गर्नुहोस्। आदरणीय प्रियजनहरू, म यो भन्न चाहन्छु, जयमसी टिभी हेरेर बस्नुभएका तमाम जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, गड गिफ्ट, परमेश्वर दिनुभएको आत्मिकी वरदान, परमेश्वरले दिनुभएका आत्मिकी उपहारहरू, म त उपहार भन्छु, त्यो तपाईँले थाहा गर्नुहोस्। आज म पढेको छुइनँ, म धेरै पढेको व्यक्ति होइन, तर परमेश्वरले मलाई यसरी बोल्ने एउटा गड गिफ्ट दिनुभएको छ। मैले थाहा गरेँ, जबसम्म मैले थाहा गरिनँ अनि मैले कहिले पनि भिडियो बनाइनँ। तर जब आत्मिकी वरदान मैले थाहा पाएँ, मैले एउटा जानी नजानी भए तापनि मैले भिडियो बनाउने एउटा, अरूले नबनाउनेको भन्दा बनाउने, भिडियो बनाउनेको एउटा नबनाउने भन्दा मेरो बनाउने एउटा कला छ भन्ने कुरा मैले थाहा पाएँ, गड गिफ्ट छ भन्ने थाहा पाएँ, म भिडियो बनाएँ प्रियजनहरू। त्यसकारण तपाईँले गड गिफ्ट तपाईँमा जे छ त्यो गड गिफ्टलाई चाहिँ तपाईँले चाहिँ नलुकाउनुहोस्, लुकाएर नराख्नुहोस्, तपाईँले चाहिँ त्यसलाई प्रकट गर्नुहोस्। तपाईँले सुसमाचार सुन्ने वरदान छ भने सुसमाचार सुनाएर प्रकट गर्नुहोस्, चाहिँ साथी बनाउने वरदान छ भने साथी बनाएर, एउटा मानिस धेरै मानिसलाई साथी बनाएर पनि अनि तपाईँले त्यो गड गिफ्ट थाहा गर्नुहोस्। अनि तपाईँलाई सुसमाचार प्रचार गरेर परमेश्वर राज्यमा चाहिँ मानिसहरूलाई लाने वरदान छ भने तपाईँसँग हुनसक्छ, हो तपाईँसँग हुनसक्छ। हो म सुसमाचार सुनाउँछु, तर ममा त्यो मानिस चाहिँ सुसमाचार सुनाएर नगए तापनि म निराश हुँदिनँ, किन मसँग वरदान छ। मानिसहरू गएन छुट्टै कुरा हो, मानिसहरू विश्वास गरेन छुट्टै कुरा हो मैले सुसमाचार सुनाउँदा, तर मेरो गड गिफ्ट चाहिँ छ, परमेश्वर दिनुभएको आत्मिक वरदान चाहिँ छ भनेर म विश्वास गर्छु। हालेलुया।
त्यसले गर्दाखेरि आदरणीय जति पनि जय मसीह टिभी हेरेर बस्नुभएका श्रोता र दर्शकवृन्दलाई म एउटै कुरा के भन्न चाहन्छु भने, मेरो एउटै कुरा यो भिडियोमा तपाईँ एउटै कुरा विचार गर्नुहोस्, गड गिफ्टलाई थाहा गर्नुहोस् प्रियजनहरू, आत्मिक वरदानलाई थाहा गर्नुहोस्। जसरी यहाँ पावलले पहिलो कोरिन्थी 12 अध्यायमा गड गिफ्टको चर्चा गरेको छ, तपाईँले यो वचन पढ्नुहोस् अनि तपाईँले तपाईँको वरदान के छ म त जान्दिनँ, कि परमेश्वरलाई थाहा छ तपाईँको गड गिफ्टको बारेमा, तपाईँको आत्मिक वरदानको बारेमा, कि तपाईँलाई थाहा छ, अरू कसैलाई थाहा छैन। त्यो गड गिफ्ट लुकाएर नबस्नुहोस्, तपाईँ गड गिफ्टलाई तपाईँले प्रयोग गर्नुहोस्, चलाउनुहोस्, परमेश्वरको महिमाको निम्ति, परमेश्वरको राज्यको निम्ति चलाउनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। परमेश्वरले दिनुभएको गड गिफ्टलाई नलुकाउनुहोस्। यदि तपाईँले लुकाउनु भयो भने त्यो गड गिफ्ट तपाईँले लुकाएको गड गिफ्ट परमेश्वरले खोसेर अर्को व्यक्तिलाई दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। यदि तपाईँले गड गिफ्ट परमेश्वरले दिनुभएको छ, आत्मिक वरदान दिनुभएको छ, तर तपाईँ प्रयोग गर्नुहुन्न, त्यो आत्मिक वरदानलाई चलाउनुहुन्न भने परमेश्वरले तपाईँबाट खोसेर त्यो अर्को व्यक्तिलाई त्यो आत्मिक वरदान दिनुहुन्छ भनेर म भन्न चाहन्छु। र त्यो व्यक्ति आशिषित हुन्छ, त्यो व्यक्ति खुसी हुन्छ, त्यो गड गिफ्ट पाएर एकदमै खुसी हुन्छ, त्यो मान्छे गदगद हुन्छ, तर तपाईँ दुखी हुन सक्नुहुन्छ। तर तपाईँले त्यसको सट्टा तपाईँले गड गिफ्ट थाहा गरेर तपाईँले आफ्नो आत्मिक वरदान एकदम थाहा गरेर अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँलाई यति चाँडै बढाउनुहुन्छ, तपाईँ बढेको थाहा नै हुँदैन म भन्न चाहन्छु। परमेश्वरमा तपाईँ कति चाँडै बढ्नुभयो भन्ने कुरा तपाईँलाई थाहा हुँदैन, तर तपाईँ अगाडि बढिराखेको हुन्छ भनेर म भन्न चाहन्छु। त्यसकारण असफलता भन्ने संसारमा केही पनि छैन। थोमस एल्भा एडिसनको एउटा म गवाई भनेर सानो दृष्टान्त भनेर यहाँको बिचमा म चाहिँ बिदा हुन चाहन्छु यो वचनबाट। थोमस एल्भा एडिसन चाहिँ एउटा चिमका पिता हुनुहुन्छ, बत्तीका पिता हुनुहुन्छ। अनि उहाँले चाहिँ बत्ती सिर्जना गर्नुभएको, चिम सिर्जना गर्नुभएको, चिम आविष्कार गर्नुभएको। अनि उहाँले 999 पटक चाहिँ उहाँले चिम आविष्कार गर्दा असफल हुनुभयो। त्यो काम असफल हुनुभयो, तर हजार पल्टमा, हजार टाइममा भन्छ चाहिँ, हजार टाइममा उहाँले हजार पटकमा चाहिँ त्यो चाहिँ चिम आविष्कार गर्न, हामीले अहिले घरमा बालेको चिम चाहिँ थोमस एल्भा एडिसन, वैज्ञानिक थोमस एल्भा एडिसनले चाहिँ आविष्कार गर्नुभएको। त्यो चिम जब हजार पल्टमा उहाँले आविष्कार गर्नुभयो, हजार पल्टमा उहाँले त्यो चिम आविष्कार गर्न सफल हुनुभयो। अनि उहाँले भन्नुभयो, मान्छे असफल हुँदैन, कहिले पनि असफल हुँदैन। म पनि असफल भएको थिइनँ, म 999 पल्ट असफलताको नि सफल भएको भनेर उहाँले भन्नुभएको छ। असफलताको नि सफल, उहाँ चिम आविष्कार गर्न सक्नु भएन, 999 पटक असफलको नि सफल हुनुभयो, तर हजार टाइममा, हजार पटकमा चाहिँ उहाँले चिम आविष्कार गरेर आज संसारलाई उज्यालो दिनुभएको छ। त्यसकारण उहाँले भन्नुभएको एउटा कुरा मनपर्छ, चाहिँ हामी कहिले पनि असफल हुँदैन, कुनै कुरामा असफल भन्ने असफलता भन्ने संसारमा छँदै छैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भन्दछ। असफलता छैन, हामी असक्षमलाई मात्रै असफलता हुन्छ, तर सक्षम व्यक्तिलाई कहिले कुनै कुरा पनि असफल हुँदैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू मसीहको वचनमा छ। त्यसले गर्दाखेरि हामी असफलताको पनि सफल हुन्छौँ। तर उहाँ थोमस एल्भा एडिसनले भनेको कुरालाई म एकदमै मान्छु। म पनि कतिपय असफल भएको व्यक्ति हो, तर असफलताको सफल भएको व्यक्ति हो। मान्छे दुई प्रकारले हुन्छ, एउटा असफलताको सफल हुन्छ, एउटा असफलताको असफल हुन्छ। तर चाहिँ मानिसहरू चाहिँ असफल भन्ने कहिले पनि हुँदैन, असफलताको नि सफल हुन्छ मान्छेहरू भनेर चाहिँ थोमस एल्भा एडिसनले भन्नुभएको छ। त्यसले गर्दाखेरि आज हामी पनि जब गड गिफ्ट पत्ता लगाउनलाई असफल मान्छौँ भने असफल भएका छैनौँ, हामी असफलताको सफल भएका छौँ भनेर भन्न चाहन्छु। मान्छे कहिले पनि असफल हुँदैन, कुनै कुरामा कामले असफल भने त्यो कामले चाहिँ अनुभव दिएर जान्छ भनेर भनिएको छ। त्यो काम सफल होस् या असफल होस्, तर त्यसले चाहिँ एउटा नयाँ अनुभव दिएर जान्छ भनेर भनिएको छ। त्यसै गरी अब गड गिफ्ट थाहा पाउने काम पनि हामीले थाहा पाउनुपर्छ। अनि जब गड गिफ्ट थाहा पाउँछौँ हामीले चाहिँ एकदमै उत्साहित हुन्छौँ अनि परमेश्वरको राज्यमा पनि अझ अगाडि बढ्नलाई हामी सहायता पुग्छ भन्दै यो वचनलाई अन्त गर्न चाहन्छु। हस् त सबैलाई जय मसीह।